म माध्यमिक तहको लेखा विषयको सब्जेक्ट टिचर भएँ। 2080 सालमा मैले बागमती प्रदेशबाट 1 नम्बरमा सिफारिस हुन सकेको थिएँ साथीहरू। ल ओके, हेर्नुहोस् त, तपाईँले पहिला सबै साथीहरूलाई कन्टेन्ट आउँछ है, कन्टेन्टमा समस्या नहोला जस्तो लाग्छ। तपाईँले माध्यमिक तहको लेखा विषय तयारी गरिरहँदा प्लस टूमा पढेका कुराहरू, ब्याचलर्समा पढेका कुराहरू, मास्टर्स गरेका कुराहरू, सबै कुरा त्यही नै हो, कन्टेन्ट त्यही नै हो, नयाँ कुरा केही पनि छैन, तिनै कन्टेन्टबाट आउने हुन्। तपाईँले चाहिँ कसरी एन्सरिङ गर्ने भन्ने कुराले मात्रै फरक पार्छ। कसरी एन्सरिङ गर्ने, कस्तो एन्सर गर्ने। नर्मली हामी के गर्छौँ साथीहरू भने क्वेसनले मागेको एउटा हुन्छ, हामी अर्कै एन्सरिङ गरिदिन्छौँ। हामीलाई जे आउँछ हामी त्यो पुरै ओकलेर आउँछौँ है। त्यो गर्नुभन्दा हामीले के पनि गर्नुपर्छ भन्दाखेरि यस्तो प्रतिस्पर्धात्मक इक्जाममा तपाईँले चाहिँ आफूलाई जानेको भन्दा पनि के खोजेको छ क्वेसनले, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है साथीहरू। हिजो क्लास भएन भन्नुभयो, हिजो यस्तो भयो, शिवरात्रिको दिनमा क्लास गरेर साथीहरू पुरै पढ्ने मुडमा नै हुनुहुन्न कि भन्ने कुरा नै भएको है, त्यही भएर चाहिँ हामीले क्लास गरेनौँ। ठिक छ, अब क्लास चाहिँ आज र भोलि तपाईँहरूलाई हुन्छ ओरिएन्टेसन क्लास। छिटो भएन भन्नुभयो, ओके, छिटो भयो खासै भएको छैन, तयारी गर्दै गर्नुहोला। तपाईँले तयारी गर्दै गरे पछाडि बिस्तारै क्लासहरू केही समय चलाउने, फेरि फर्स्ट पेपरको तयारी गर्दै गर्नुहुन्छ, अनि फेरि हामी सेकेन्डको तयारी फेरि गरि नै हाल्छौँ। समस्या भएन साथीहरू है त। ल, तपाईँले केही छ भने म्यासेज गर्दै गर्नु, म तपाईँ सरसर भ्याएसम्म म्यासेज पनि हेर्दै गर्नेछु है। म तपाईँहरूलाई एन्सरिङको अलिअलि पाटो कुरा गर्दै थिएँ। ओके, अब सबै साथीहरूलाई समस्या पर्ने भनेको एन्सरिङमा हो होइन त। प्राय नर्मल्ली सबैले चाहिँ लेख्न सक्ने हुनुहुन्छ अलिअलि, तपाईँलाई समस्या भएन, कन्टेन्ट सबैलाई आउँछ, एन्सर गर्ने कसरी। नर्मल्ली अलि अगाडिसम्म चाहिँ के एउटा सिस्टम थियो भन्नुपर्छ। अब भन्दाखेरि एउटा एन्सरलाई तिनवटा चाहिँ पार्टमा टुक्रा गरेर लेख्ने भन्ने सिस्टम थियो है। फर्स्ट पार्टमा इन्ट्रोडक्सन, बिचमा चाहिँ मिडिल पार्टमा तपाईँले लेख्नुपर्ने मेन कन्टेन्टहरू, मेन बडीहरू र अन्तिम पार्टमा चाहिँ समरी भन्ने सिस्टम थियो। त्यो पनि बिस्तारै अलिकति अलिअलि गरी हराउँदै गएको। अब हामी शिक्षक बन्ने साथीहरूले एन्सरलाई कसरी तपाईँले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ त भन्दाखेरि त्यसरी चाहिँ तिनवटा पार्ट बनाएर विभाजन गर्नुभन्दा पनि तपाईँले पढ्नु भएको छ, पढाउँदै आउनु भएको छ ब्लुमको ट्याक्सोनोमी अनुसार होइन, त्यो लेभलको तपाईँले चाहिँ त्यसरी त्यसलाई तपाईँले सम्झेर दिमागमा राखेर तपाईँले एन्सरिङ गर्न सक्नुभयो भने तपाईँको एन्सर अझै बेस्ट हुन्छ। अझै जसले चाहिँ तपाईँको कपी चेक गरिरहेको छ उसले चाहिँ अझै तपाईँलाई चाहिँ स्कोर बढी गर्न सक्छ साथीहरू है। तपाईँले यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अबका एन्सरिङहरू चाहिँ, अबका एन्सरिङ स्ट्राटेजीहरू त्यहाँबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ। पहिला म अलिक तपाईँहरूलाई चाहिँ यसको पाठ्यक्रम सिलेबस के रहेछ म त देखाउँछु ल। सिलेबस हेर्नुहोस् एकपटक, यसको सिलेबसहरू हामी हेरौँ एकछिन है, अनि हामी कुरा गरौँला। ल तपाईँले अब हेर्नुहोस् त, यो चाहिँ हाम्रो एकाउन्टको करिकुलम भयो है। तपाईँले कस्तो कुराहरू, के के कन्टेन्टहरू पढ्नुपर्छ भन्ने विषयमा चाहिँ हामी यहाँ कुरा गर्छौँ। पढ्नुपर्ने जुन कन्टेन्टहरू छ, पाठहरू छन्, यसमा चाहिँ हामी अलिअलि टपिक वाइज डिस्कसन गर्ने प्रयास आज गर्नेछौँ। ल हेर्नुहोस्, सबभन्दा पहिला नम्बर 1 कुरा, तपाईँले कार्यालय सञ्चालन लेखा विषयको तयारी गरिरहँदा पाठ्यक्रमलाई तपाईँले ध्यान दिनुहोला। पूर्णाङ्क 100 है साथीहरू, अलि पूर्णाङ्क 100। सर अहिले बागमती प्रदेशको कुन डिस्ट्रिक्टमा पोस्टिङ हुनु भएको हो? म काठमाडौँ छु ल, म काठमाडौँमा छु, चन्द्रगिरी पालिकामा छु है त। ल ओके, तपाईँले चाहिँ माध्यमिक तहको लेखा विषय तयारी गरिरहँदा तपाईँले पाठ्यक्रमलाई सरसर्ती एकपटक नहेरिकन सुखै छैन है। के के कन्टेन्टहरू पढ्नु पर्दो रहेछ, तपाईँले त्यो कुराहरू ख्याल गर्नुहोला। किन भन्दाखेरि हामीलाई पढ्ने कन्टेन्टै थाहा छैन भने त कसरी हामी इक्जाममा चाहिँ एपियर हुन्छौँ है। समय 3 घन्टा, पूर्णाङ्क 100, 10वटा प्रश्न, 10वटा प्रश्न तपाईँलाई पुच्छे प्रश्नहरू जोडिएर आउन सक्ने सम्भावना धेरै भनेको मेन प्रश्न एउटा। जस्तै इक्जाम्पल दिँदाखेरि what is JSC, joint stock company, writes its advantages as well as disadvantages भने पछाडि प्रश्नहरू जोडिएर मिक्स भएर पनि आउन सक्छन्। नर्मल्ली एउटा क्वेसन चाहिँ 10 नम्बरको, त्यसलाई खण्ड क र खण्ड ख गरेर विभाजन गरिएको छ। खण्ड कमा 5वटा प्रश्न, सबै ती प्रश्नहरू चाहिँ मेथडसँग सम्बन्धित, टिचिङ मेथडसँग, एप्टिट्युडसँग सम्बन्धित हुन्छन् भने तपाईँलाई पार्ट सेकेन्डमा चाहिँ कन्टेन्टसँग, तपाईँलाई चाहिँ ठ्याक्कै लेखा विषयसँग सम्बन्धित कन्टेन्टहरू चाहिँ तपाईँले एन्सरिङ गर्नुपर्ने हुन्छ खण्ड बीबाट, पार्ट बीबाट। हेर्नु है, तपाईँले यहाँ दिएका कन्टेन्टहरू सबै कि प्लस टूमा, अझ 9 10बाटै पढ्नु भएको होला होइन, 9 10 +2, ब्याचलर्स, मास्टर्स, एमफिल, पिएचडी गर्नुभएको छ भने सबै तपाईँले कन्टेन्टहरू एकाउन्ट, पिएम, इकोनोमिक्स यी लगायतका विषयहरूबाट तपाईँहरूले चाहिँ पढ्नु भएको छ। सबभन्दा पहिला हेर्नुहोस् त, एकाइ एकबाट एउटा प्रश्न आउँछ। कस्तो प्रश्न आउँछ? जस्तै हामी हेर्छौँ नम्बर 1बाट, ल कार्यालय व्यवस्थापनबाट। कार्यालय व्यवस्थापन भनेको के हो? इक्जाम्पल है एउटा, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय व्यवस्थापनको महत्त्व उल्लेख गर्दै यसलाई विद्यार्थीहरूमाझ गरिने शिक्षण सिकाइ क्रियाकलापहरू उल्लेख गर्नुहोस्, व्याख्या गर्नुहोस्, पाठ योजना बनाउनुहोस् है। तपाईँले गर्ने क्रियाकलाप कुन चाहिँ बेस्ट हुन्छ, कुन चाहिँ तपाईँ कार्यकलाप गराउनुहुन्छ, तपाईँलाई कुन कुन शैक्षिक सामग्रीहरू चाहिन्छ, एउटा लेसन प्लान बनाउनुहोस्। यस्तो प्याटर्नबाट तपाईँलाई चाहिँ खण्ड कमा प्रश्न आउँछ। सबै त्यही प्याटर्नबाट क्वेसन आउने। यो खण्ड 5वटा प्रश्न त्यस्तैबाट त्यस्तै तरिकाले तपाईँहरूलाई चाहिँ क्वेसन आउँछन्। पहिलो हेर्नुहोस्, नम्बर 1.1 मा के छ त भन्दाखेरि परिचय, महत्त्व, कार्यहरू, व्यावसायिक चिठीहरू है। कार्यालय व्यवस्थापनको परिचय दिने, महत्त्व, कार्य, व्यावसायिक चिठीको बारेमा विस्तृत रूपमा तपाईँहरूमा सरसल्लाह छलफल गर्नेछौँ भन्नु पर्यो। अब आजभोलि पढाउने भन्ने हुँदैन है। के गर्ने भन्दा शिक्षक एउटा सहयोगी हो। शिक्षण सिकाइ क्रियाकलापमा उसले चाहिँ के भन्छ, फेसिलिटेटरको काम गर्छ, सहयोगीको रूपमा काम गर्छ, उसले काम गर्नुपर्छ भन्ने कन्सेप्ट आजभोलि डेभलप हुँदै गइरहेको परिप्रेक्ष्य हो। तपाईँहरूलाई पिडिएफ नोट आउँछ, भिडियोहरू पुरै आउँछ, रेकर्डेड हुन्छ, अनलाइन क्लास हुन्छ। अनलाइन भनेको पुरै हामी लाइभ क्लास भइहाल्छ साथीहरू है। तपाईँहरूले एकदमै मजाले तयारी गर्न पाउनुहुन्छ, ढुक्क भएर बस्दा हुन्छ है त क्लासको लागि चाहिँ। 1.2 मा के रहेछ? व्यवसाय, व्यावसायिक सङ्गठन, परिचय, दर्ता, किसिम, हेर्नु है, नवीकरण, संयुक्त पुँजी कम्पनी लिमिटेडको साधारण सभा, सञ्चालन विधि, सामाजिक उत्तरदायित्व। के लेख्नु कमेन्ट हेरेँ मैले। बुक बजारमा आएको छ कि छैन नै सर रिफरेन्सको लागि? ओके, एउटा बुक मैले बजारमा निकालेको छु। बल्ल बजारमा बुक नभइरहेको अवस्थामा चाहिँ मैले बुक चाहिँ निकालेको छु है साथीहरू, बुक निकालेको छु। तपाईँले त्यो बुकहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ। विद्या विकास पब्लिकेसनले बुक निकालेको छ। म पछि हामी यसको कभर पनि हेरौँला। त्यो बुक तपाईँ लिएर चाहिँ आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ है। ओके, यस पछाडि नम्बर 1.3 मा सहकारी सङ्गठन, सहकारीको परिचय, आधारभूत सिद्धान्त, नेपालमा सहकारिताको अभ्यास, समस्या, चुनौतीहरू, सहकारी सङ्गठन, व्यावसायिक सङ्गठन बीच भिन्नताहरू, सहकारीमा लेखाङ्कन विधि, राष्ट्रिय सहकारी विकास समितिको काम कर्तव्य र अधिकार। हेर्नु है, म मात्र थोरै कुरा गर्छु अलिअलि अलिअलि। 1.4 मा व्यवस्थापनपट्टि जान्छौँ हामी। अब परिचय, आवश्यकता र किसिम, त्यो भित्र है साइन्टिफिक म्यानेजमेन्ट छ, प्रशासनिक एडमिनिस्ट्रेटिभ भइहाल्यो, कर्मचारीपट्टि ब्युरोक्रेसीपट्टि जान्छ है, पार्टिसिपेटिभ म्यानेजमेन्टपट्टि जान्छ। ओके, अर्को छ कन्टिजेन्सी थ्योरी भन्छौँ नि हामी होइन, ती कुराहरू, यसका सबैको कार्यहरूको बारेमा। त्यसबाट नम्बर 1.5 मा मोटिभेसन छ, परिचय, आवश्यकता, किसिम, मास्लोको हायरार्की थ्योरी सबैले पढ्नु भएको छ, हर्जबर्गको टु फ्याक्टर थ्योरी भन्ने छ, कन्फ्लिक्ट म्यानेजमेन्ट, कन्फ्लिक्ट भनेको ठिक हो कि होइन, अहिलेको कन्सेप्टमा चाहिँ यसका चाहिँ अवधारणाहरू, कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने, यी लगायतका कुराहरू हामी च्याप्टर 1मा पढ्छौँ है। अब पुरै मतलब पढेर बसेन, सबै कुराहरू किन पढ्नु पर्यो। अब पाठ्यक्रम यो तरिकाले डिजाइन गरिएको छ। एउटा एकाइमा 5वटा पाठहरू छन्। हेर्नु है, एउटा एकाइमा तपाईँलाई चाहिँ 5वटा पाठहरू छन्। 1.1 देखि 1.5 सम्म एउटामा गयो, 2.1 देखि 2.5 सम्म अर्कोमा गयो। तपाईँलाई 1.1.1 देखि 1.5 सम्मकोबाट एउटा क्वेसन आउने हो है, एउटा क्वेसन जम्मा। एकाइ 2बाट एउटा क्वेसन, जस्तै वित्तीय लेखामा चाहिँ लेखा प्रणाली चक्र भन्ने छ, खाताको किसिम, डेबिट क्रेडिटका नियमहरू, एकोहोरो दोहोरो लेखा प्रणालीको उद्देश्य, विशेषता, नगद कारोबार, बैंक हिसाब मिलान, विवरण इत्यादि कुराहरू यसमा हुन्छन् है। अब एकाइ 3मा भइहाल्यो, एकाइ 4मा भइहाल्यो। यसै गरी हामी अगाडि हेर्छौँ। एकाइ 4, 5, 6 है, 6, 7, 8, 9, 10 सम्म भइहाल्यो। 10 सम्म यसरी अगाडि बढ्छ। अब अलिकति कुरा गर्छौँ हामी यसको विशिष्टीकरण तालिकाको बारेमा। हेर्नुहोस् त, खण्ड कमा ल हेर्नुहोस्, पहिलो पाठ के रहेछ, कार्यालय व्यवस्थापन र यसका चाहिँ व्यवस्थापनका आधारभूत ज्ञान सम्बन्धी शिक्षण, शिक्षण पढ्छ सबै ल, टेक्निक, टिचिङ मेथोडोलोजी है, यो हामी पढ्छौँ। दोस्रोमा लेखाशास्त्र शिक्षण छ। तेस्रोमा सरकारी हिसाब आउँदैन है कपिला पौडेल, सरकारी श्रेष्ठता प्रणाली शिक्षण, वित्तशास्त्र शिक्षण, माध्यमिक तहको अहिलेको हाम्रो करिकुलम हेर्नुपर्छ 9 to 12 साथीहरू, फेरि 9 to 12 चाहिँ करिकुलम मजाले हेर्नु पर्यो। 9मा एकाउन्टका के के कन्टेन्टहरू छन्, 10मा के कन्टेन्ट छ, 11मा के कन्टेन्ट छ र 12मा के कन्टेन्ट छ। किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा 12 सम्मलाई चाहिँ माध्यमिक तहको भनेर मानिएको छ, तह मानिएको छ। हिसाब यस्तो कोपिला पौडेलजी, हिसाब 76 सालमा एकपटक एउटा क्वेसन आएको थियो, त्यो पनि आफैले बनाउने, जर्नल इन्ट्री बनाएर पोस्टिङ गर्नुहोस् भन्ने खालको क्वेसन आएको थियो, न्युमेरिकल भनौँ त्यसलाई। त्योभन्दा पछाडि न्युमेरिकल चाहिँ आएको छैन। तपाईँ कसरी, जस्तो इक्जाम्पल, तपाईँले ट्रायल ब्यालेन्स कसरी शिक्षण सिकाइ क्रियाकलाप गराउनुहुन्छ, कसरी सिकाउनुहुन्छ, यसको व्यवहारिक कुरा कसरी गराउनुहुन्छ भन्ने प्याटर्नबाट चाहिँ प्रश्न आउँछ। ठ्याक्कै न्युमेरिकलै हिसाबै गर्ने चाहिँ क्वेसन आएको छैन। अब इक्जाम हो, हामीले भने जस्तो नहोला पनि, अलिअलि जानेर पनि जानु पर्यो होइन, इक्जाममा एपियर हुनु पर्यो, थाहा चाहिँ पाउनु पर्यो। अहिलेसम्मको इतिहास पल्टाएर हेर्ने हो भने हिसाबहरू चाहिँ आएको छैन है। ल साथीहरू नहेर्नु होला, नकेर्नु होला प्लिज, स्क्रिन केरिरहेको छ, नकेरिदिनु होला है। मैले एउटा नकेर्ने बनाउन मिलेन, म हेरिरहेको छु। के मोरमा गएर अब हेर्नुहोस् है त, यस पछाडि तपाईँले चाहिँ यो च्याप्टर 1 र टु 5 मा सबै यस्तै तपाईँले प्याटर्नबाट एन्सरिङ गर्नु पर्यो। 10वटा प्रश्न भयो है। अब खण्ड खमा हेर्नुहोस् त, खण्ड ख अलि फरक पाटो हो। जस्तै खण्ड खको पहिलो हेर्नुहोस्, नम्बर 6 मा के रहेछ भने योजना र बजेट, प्लानिङबाट आयो क्वेसन, बजेटिङबाट आयो। बजेटको परिचय, प्रकार, महत्त्व, उद्देश्य, फाइदा, बेफाइदा, प्रकारहरू, जेरो बेस्ड बजेटिङ होला, यस्तै अब करिकुलममा आधारित बजेटिङहरू, सरी के अरे प्रोग्राममा आधारित बजेट भन्ने हुन्छ, त्यसका प्रकारहरूपट्टि गइयो। लागत लेखा, कस्ट एकाउन्टिङपट्टि है, cost accounting, management accounting, financial accounting जस्तै एउटा कस्ट एकाउन्टिङ, कस्ट एकाउन्टिङको परिचय, उद्देश्य, महत्त्व, फाइदा, हिसाब गर्ने कसरी, यी पाटोबाट आए क्वेसनहरू है त्यसमा चाहिँ। त्यस पछाडि अर्को कम्पनी लेखाङ्कन, कम्पनी लेख मुकेशले के लेख्नु भएको छ, टिचिङ मेथड्सको प्रोग्राम गरी औरा क्वेसनको सल्भ गर्नु सर। के भन्नुभएको यो अलिक बुझ्ने गरी लेख्नु न। टिचिङ मेथड्सको प्रयोग गरी औरा क्वेसनको सल्भ गर्नु यस्तो खालको थाहा छैन, आउन सक्छ, आउन सक्ला छुट्टै कुरा, अहिलेसम्म आएको छैन, आयो भने त्यो त बेग्लै पाटो भयो, अहिलेसम्म आएको छैन। अब हेरौँ त नम्बर 8 मा गएँ म। कम्पनी लेखाङ्कन भनेको तपाईँको सेयर डिभेन्चरहरूको पार्टपट्टि गयो है।
सेयर इस्यु गर्दा कसरी चाहिँ हिसाब गर्ने, कस्ता कस्ता प्रकार हुन्छन्, इस्यु चाहिँ तपाईँको पारमा हो कि प्रिमियममा हो कि डिस्काउन्टमा हो कि। त्यसै गरी तपाईँको डिभेन्चरहरू हुन्छन्, डिभेन्चरको इस्यु, रिडेम्सन है, अनि त्यस पछाडि conversion debenture to share capital, यस्ता पाटोबाट तपाईँहरूलाई क्वेसन आउन सक्छ। त्यसै गरी च्याप्टर 9 मा हेर्ने हो भने बजार शास्त्र र व्यापारपट्टिबाट, बजार शास्त्र व्यापार है, मार्केटिङ, मार्केटिङको कन्सेप्ट छ, अहिलेको मोडर्न मार्केटिङ छ, मार्केटिङका विभिन्न इराहरू छन् समयअनुसारको है, र अनि व्यापार भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अनलाइनपट्टि जान सक्छ होइन, मोबाइल ब्याङ्किङ जान सक्छन्, अरू ब्याङ्किङहरू हुन सक्छन्, त्योपट्टि पाटोबाट चाहिँ तपाईँलाई चाहिँ यो कन्सेप्ट व्यापारको बारेमा जान्छ। त्यसै गरी व्यवस्थापन लेखा, म्यानेजमेन्ट एकाउन्टिङ, अहिले अन्तिमको अहिलेको लेटेस्ट भनेकै म्यानेजमेन्ट एकाउन्टिङ होइन त, म्यानेजमेन्टलाई डिसिजन गर्नको लागि सहयोग गर्ने खालको एकाउन्टिङ भनेको म्यानेजमेन्ट एकाउन्टिङ भनेर भन्छ। यो कुराहरूबाट आउँछन्। तलपट्टि थोरै हेर्नुहोस् त अब। यस पछाडि पाठ्यक्रमलाई खण्ड क र खण्ड ख भइहाल्यो, अहिले कुरा हेरिसकेँ। खण्ड खबाट खण्ड कबाट आउने शिक्षण विधि, खण्ड खबाट आउने संज्ञानात्मक भयो है। त्यस पछाडि प्रत्येक खण्डको उत्तर अलग अलग पुस्तिका भयो, क र ख, क को एन्सर फरकमा लेख्नुहोस्, ख को एन्सर तपाईँले यसै गरी छुट्टै लेख्नुहोस् पाटोमा। त्यसै गरी तपाईँले भाषाको माध्यम चाहिँ नेपाली अथवा इङ्ग्लिस गर्न सक्नुहुन्छ, कि नेपालीमा लेख्न पाइन्छ कि इङ्ग्लिसमा लेख्न पाइन्छ है। ल यो चाहिँ लेटेस्ट पाठ्यक्रम हामीले यो डिस्कसन अलिअलि गऱ्यौँ साथीहरू। त्यस पछाडि म गएँ अर्को पाटोमा, हेर्नुहोस् त, एउटा मसँग पिपिटी छ, के लेख्नुभयो Mukesh Kumar, one question solve from one chapter using teaching methods. यस्तो आएको छैन हजुर, थाहा भए हजुरले भनिदिनु होला है, यस्तो अहिलेसम्म आएको छैन। ठिक छ मुकेश सर। क्वेसन इङ्ग्लिसमा आउँछ कि नेपाली? दुइटैमा आउँछ है, दुइटैमा, नेपाली इङ्ग्लिस दुइटैमा आउन सक्छ। ठिक छ, ल ओके। अब हेर्नुहोस् त, त्यस पछाडि तपाईँले चाहिँ तयारी गर्नको लागि, त परीक्षा तयारी गर्दै हुनुहुन्छ भने, लेखा विषय तयारी गर्दै हुनुहुन्छ भने, first of all you should know, you must know its curriculum. Then you have to analyze the old questions collection. पुराना तपाईँले क्वेसन यसो कलेक्सन गरेर हेरेर कुन पाठबाट कस्तो प्याटर्नबाट कस्ता खालका क्वेसन आउँदो रहेछन् हजुरहरूले यसो एकपटक एनालिसिस गरेर हेर्नुहोला, राइट? तपाईँले पहिला पाठ्यक्रम बुझ्नुहोस्। धेरै विद्यार्थीको समस्या के हुन्छ, परीक्षामा एपियर हुन गइरहेको छ, कस्तो आउने के आउने है, तपाईँलाई कुनै अलमल पर्न सक्नुहुन्छ। कुन एकाइबाट कति प्रश्नको अङ्क सोधिन्छ सूची बनाउने, कुन बढी इम्पोर्टेन्ट छ। जस्तै 1.1, 1.2, 1.3, 1.4, 1.5 मध्ये धेरै पटक क्वेसन कुनबाट आइरहेको छ यसो तपाईँ एकपटक हेर्नुहोला, विचार गर्नुहोला, एनालिसिस गरेर हेर्नुहोस्। Then है तपाईँले चाहिँ कुनबाट बढी धेरै क्वेसन आइरहेको छ त्यसलाई बढी फोकस गरेर अध्ययन गर्नुहोला भनेको। दोस्रोमा के रहेछ हेर्नुहोस् त, पुराना प्रश्नहरू, पास्ट पेपरहरू, तपाईँले टिप्नु भएको टिएससी 81-2 जस्तै पुराना प्रश्नहरूको प्याटर्न हेर्नुहोस् है, प्याटर्नले हेर्नुहोस् कुन विषयबाट धेरै प्रश्नहरू दोहोरिएका छन्, ती दोहोरिएका प्रश्न छन् भने के गर्नुहोला, त्यसलाई तपाईँले बढी प्रायोरिटी दिनुहोला है त, त्यो तपाईँलाई चाहिँ बेस्ट हुन सक्छ, राइट? त्यस पछाडि ल तपाईँले अहिले कसले कुरा गर्नुभएको थियो, सर बुक छ कि छैन भन्नुभएको थियो, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो बुक बजारमा भर्खरै आएको छ। तपाईँले यो बुक लिएर अध्ययन अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है। बजारमा खासै अरू बुकहरू नभइरहेको अवस्था मैले भर्खर बुक निकालेको छु यो। यसमा एकदम इक्जाम ओरिएन्टेड क्वेसनहरू छन्, इक्जाम ओरिएन्टेड टपिकहरू छन्, इक्जाम ओरिएन्टेड पोइन्ट राखेको छु मैले। बुकको भोल्युम पातलो छ, धेरै त गफ लेखेर टाइम लस गर्नुभन्दा गफ त सबै लेख्न आइहाल्छ नि, हामीलाई पनि आउँछ गफ लेख्न होइन, टिचर न परियो गफ गर्न गफ दिन्छलाई पनि आइहाल्छ नि। कन्टेन्ट ट्याक्कै के हो त होइन, विषयवस्तु के हो त्यो लेखेर आयो भने मात्रै अङ्क आउने हो, गफ लेखेर अङ्क आउने हो नि साथीहरू। अब त्यो कपीको पाना भर्दैमा 3-4 पाना मैले बढी लेखेको छु, यति पेज थपेको छु भन्दैमा तपाईँलाई अङ्क बढी कसैले दिनेवाला छैन। कपी दोहोऱ्याएर चेक हुन्छ, रिचेक हुन्छ।
कति कन्टेन्ट के लेखेको छ भन्ने विषयमा कुरा हुन्छ, लेख्ने सिलसिला क्रमबद्ध होइन, त्यो एउटा अर्डरमा सिस्टममा लेख्ने कुरा भइहाल्छ नै। ओके, तपाईँले यो बुक लिएर चाहिँ अब अध्ययन गर्न सक्नुहुन्छ साथीहरू है। तपाईँले अरू पनि भन्न चाहेन, बुकको मूल्य एकदमै कम छ, 595 मात्रै राखेको छु मैले। तपाईँले बुक लिएर नेपालभरि यसलाई चाहिँ उपलब्ध हुन्छ, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ है। यति भने मैले अरू पनि भन्न चाहेन। यो बुकमा तपाईँले 3वटा सालको सोल्युसन पनि गरेको छु मैले, 3टा सालको 79, 80 र 81 को सबै क्वेसनहरू 10 त्यहाँ 30वटा क्वेसन सल्भ गरेको छु। इम्पोर्टेन्ट क्वेसनहरू कुन आउन सक्ला नि त होइन, सम्भावित प्रश्नहरूको सूची पनि लामै छ, बुक लिएर हेर्नु होला एकपटक है। अब नम्बर 2 मा हेर्नु पर्यो प्रभावकारी अध्ययन विधिहरू भन्छौँ नि हामी, सबैले पढ्छौँ, तपाईँले पढाउनुहुन्छ, म नि पढाउँ, म पनि टिचर हो, म नि कलेज पढाउँछु, स्कुल पढाउँछु, अनलाइन क्लासहरू अलिअलि पढाउँछु। पढ्ने पढाउने तरिकामा हामी अहिले पनि पढिरहेका छौँ, अपडेटिङ भइरहेका हुन्छौँ, कतिपय कुराहरू सम्झिन्छ, कतिपय कुराहरू बिर्सिन्छ है। एउटा पढ्ने प्याटर्न हुन्छ कि साथीहरू, पढ्ने प्याटर्न हुन्छ, पढ्ने लय हुन्छ, पढ्ने तरिका हुन्छ, पढ्ने सिस्टम हुन्छ। पढ्ने भनेर हतारो गरेर त्यो मात्रै त्यो चाहिँ सासाना गरेर यो पाठ सकेँ मैले, यति पेज सकेँ भनेर त्यो चाहिँ पढाइ होइन है। त्यसलाई चाहिँ पढाइ भनिँदैन, त्यसलाई चाहिँ मात्र त्यो चाहिँ रिडिङ भनिन्छ। पढ्ने के हो त? तपाईँले जति पढ्नु भएको छ, first of all try to remember है। किताब बन्द गर्नुहोस्, सम्झेर कपीमा लेख्ने प्रयास गर्नुहोस्। लिखित परीक्षामा तपाईँले पढेको भन्दा पनि लेखेर अभ्यास गर्नुभयो भने तपाईँको तयारी अझै उत्कृष्ट हुन्छ, तपाईँको तयारी अझै राम्रो हुन्छ। ठिक छ। दोस्रो हेर्नुहोस् त, यही कुरा आएको छ लेख्ने बानी। तपाईँले लेख्ने बानी गर्नुहोस् भनेको पढेर मात्रै भएन, कन्टेन्ट थाहा पाए पछाडि लेख्ने बानी गर्नुहोस्। एटलिस्ट दिनको एउटा क्वेसन लेख्नुहोस् त। अझै 3 महिना हाराहारी त बाँकी नै छ, 3 देखि 4 महिना। तपाईँले त्यो 3-4 महिनामा कति पढ्नुभयो? 3 महिना भयो भने 30 त्यहाँ 90वटा तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। मलाई देखाउनु होला, म त्यो क्वेसनलाई चाहिँ चेक गरेर तपाईँलाई रेस्पोन्स गरिदिन्छु, फिडब्याक दिनेछु। कुन एन्सर कति लेख्नु भएको छ, कति पुगेन, के थप्नुपर्छ, के कुरा हटाउनुपर्छ, तपाईँलाई म भन्ने कुराहरू तपाईँलाई चाहिँ म फिडब्याक दिनेछु। तपाईँ त्यस पछाडि नोट्स बनाउनुहोस् है। नोट्स तपाईँले सबै कुरा दिमागले भ्याउँदैन, कतिपय कुराहरू बिर्सिन्छ, हाम्रो माइन्डको एउटा लिमिट सीमा हुन्छ नि होइन, त्योभन्दा बाहिर गएपछि हामी सम्झिन सक्दैनौँ, बिर्सिन्छौँ। त्यसैले के गर्नु होला भन्दाखेरि चाहिँ नोट बनाउनुहोस्, मुख्य मुख्य पोइन्टहरूको की पोइन्ट बनाएर नोट बनाएर हिँड्नुहोस्। टाइम म्यानेजमेन्ट हेर्नु है। अब कोही साथीहरूले चाहिँ ए म दिनको 3 घन्टा 4 घन्टा 5 घन्टा पढ्छु सर, नामै निस्किँदैन भनेर धेरै पटक भन्नुहुन्छ साथीहरूले है। धेरै पढेर नाम निस्किने पनि होइन, पढ्ने तरिका मिलाएर चाहिँ नाम निकाल्ने हो। दिनको तपाईँले आधा घन्टा पढ्नुहोस्, 1 घन्टा पढ्नुहोस्, 2 घन्टा पढ्नुहोस्, जति तपाईँले पढ्नुहोस् बुझ्ने गरी पढ्नुहोस्, लेख्न सक्ने गरी पढ्नुहोस्, रिकलिङ गर्दै गर्नुहोस्। एउटा तालिका चाहिँ बनाउनुहोस् है, यति घन्टा पढ्छु, यो टाइम मेरो पढ्ने हो। तर हाम्रो हिजो सिस्टम के हुन्छ, एकछिन मोबाइलको टाइम हेर्न भनेर चाहिँ मोबाइल तान्यो, मोबाइल तानेको चाहिँ 2 घन्टा 3 घन्टा पछाडि ए झलस्स हुन्छ, ओहो मैले त मोबाइल चाहिँ त्यो टाइम हेर्न तानेको भन्ने हुन्छ नि। मोबाइलका ती रिल्सहरू स्क्रोल गर्दा गर्दा त हामी 2 घन्टा 3 घन्टा बितेको पत्तै पनि पाउँदैनौँ। त्यही टाइम दिउँ त पढ्नमा, कति कुराहरू पढिन्छ है। तपाईँले पढ्ने कन्टेन्टहरू मोबाइलमा राख्नुहोस् त, त्यही पढिन्छ। मोबाइलमा दुनियाँका फोटाहरू हेरेर चाहिँ भिडियो हेरेर बस्नुभन्दा, यो साथीहरूले केर्ने काम प्लिज बन्द गरिदिनु न, यो कसले केरेको मेटाइदिनुहोस् त, मेटाइदिनु ल। तपाईँले दुनियाँका फोटा भिडियो तपाईँ हेरेर बस्नुभन्दा एटलिस्ट तपाईँले मोबाइलमा पढ्ने कन्टेन्ट राख्नुहोस् त, त्यो कति आनन्दसँग पढ्न पाउनुहुन्छ, कति रमाइलो हुन्छ, कति इन्ट्रेस्टिङ तपाईँलाई हुन्छ है। तपाईँले त्यसैले यो पढ्ने कुरा भनेको चाहिँ लगाव, साथीहरू लगाव चाहिन्छ कि अलिकति म पढ्छु, म नाम निकाल्छु भन्ने खालको अलिकति तपाईँलाई हुनु पर्यो। होइन भने यो न त मात्र अनलाइन पढेर अर्काले पढाइदिएर होइन, म चाहिँ यो जाँच दिन्छु, यो पालि जाँच दिएर हेर्छु भन्ने होइन कि। कति कोटा खोलेको छ, एउटा कोटा छ, दुईवटा छ, तिनवटा छ, त्यो कोटा मेरो लागि हो, त्यसमा नाम मैले निकाल्ने हो भनेर साथीहरू पढ्ने हो कि। त्यो मेरो लागि हो, मैले निकालेर त्यो मेरो लागि खुलेको भ्याकेन्सी हो, म एउटा छु, त्यो एउटा मलाई पुगिहाल्छ भनेर पढ्नुहोस् त, तपाईँको नाम निस्कियो। तपाईँको लागि खुलेको कोटा हो त्यो। अरू ए थोरै कोटा छ, जम्मा एउटा छ, जम्मा दुईवटा छ, के फर्म भर्नु, के पढ्नु, के जाँच दिनु भने जस्तो लाग्छ तपाईँलाई? होइन, निकाल्ने एकजनामै निकालिदिने हो है। मैले बागमतीबाट भर्दाखेरि खुल्लामा 2 थियो, मेरो नाम निस्क्यो 1 नम्बरमा। भर्ने थिए सयौँ हजारौँ, तपाईँले भर्नुभएको थियो, कति भर्नुभएको थियो होला 80 सालमा है, त्यस्तो हुन्छ। त्यसैले त्यो एउटा सिट भनेको मेरो लागि हो, अनि तपाईँ ढुक्क भएर पढ्नुहोस्। ओके, र पढ्ने टेक्निक हेर्नुहोस् त, पोमोडोरो टेक्निक भन्छ एउटा। पढ्या पढै पढ्या पढै पढ्या पढै गर्ने होइन, 25 मिनट पढ्ने, 5 मिनट ब्रेक, मेमोराइज, फोकस। 25 मिनट पढ्ने, 5 मिनट मेमोराइज, फेरि फोकस। यसरी पढ्नुहोस् तपाईँले, तपाईँको नाम निस्क्यो। ओके, अर्को नेक्स्ट हेर्नुहोस् त। अब अलिकति त्यो पछाडि तपाईँको स्वास्थ्यले पनि साथ दिनुपर्छ, मानसिक अवस्था पनि हुनु पर्यो, एकदमै त्यो पढ्नेप्रति लगाव चाहिन्छ कि एउटा एकोहोरोपना हुनु पर्यो। तपाईँलाई अरूले पागल भने पनि भन्नु नि कि, पढ्ने भनेपछि पढ्ने हो, अर्काले जे भन्छ छोडिदिने, बाल मतलब आनन्दले मोबाइल साइलेन्समा राख्ने, है कसले घन्टी फोन गर्छ, हेर्छ, त्यो गर्छ, ऊ गर्छ भन्नुभन्दा न मोबाइल केमा राख्ने, साइलेन्टमा, पढ्न थाल्ने, कसले बोलाओस्, भात पाकोस्, जे गरोस्, भोक लागोस्, न पढ्ने भनेपछि पढ्ने। हेर्नुहोस् है, अब निन्द्रा चाहिँ तपाईँलाई पर्याप्त हुनु परेन। म एक कुरा चाहिँ निन्द्रा छैन भने राति 12 बजीसम्म 1 बजीसम्म पढाइ त काम छैन साथीहरू, मेमोराइज हुँदैन, पढेर के गर्नु तपाईँले? त्यसैले दिनको 5, 6, 7 घन्टा सुत्नु होला है। निन्द्रा पुगेन भने तपाईँको दिमागले जति पढेको छ स्टोर गर्न सक्दैन। सेकेन्डमा भन्छ नि think positive, think positive, be positive, do positive भनेको जस्तै तनाव छ भने, टेन्सन छ भने, मेन्टल टेन्सन छ भने, तनाव छ भने पछाडि तपाईँले जति पढ्नु भएको छ, जे पढ्नु भएको छ त्यो कुराहरू सम्झिँदैन, बिर्सिन्छ। एक सेकेन्डमा तपाईँले पढाएको कुरा बिर्सिन्छ। तपाईँले जे पढ्नु भएको छ एक सेकेन्डमै त्यो कुराहरू गयो दिमागबाट, खाली भइसक्यो है। त्यसैले तनाव लिएर पढ्ने नै होइन, नाम निकाल्ने त भन्ने, तर त्यही कुराले तनाव लिएर बस्नु त हुँदैन फेरि है। एकोहोरो लाग्ने त लाग्ने हो भन्छ बेला मैले, तर एकोहोरो लाग्ने भन्दैमा त्यो मात्रै गर्ने पनि होइन। तनाव लिएर ओहो नाम निकाल्नुपर्छ, नाम निकाल्नुपर्छ, त्यो खालको रटान मात्रै लिएर पनि हुँदैन। त्यो नाम निकाल्नको लागि गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो, होइन र? ओके, अब हेर्नुहोस् त तयारी गर्ने कसरी। नम्बर 1 ऐन नियम। अब तपाईँको पार्ट 1 भए ऐन नियम संविधान पढि जान्छ। अब शिक्षा ऐन नियमावली अनि स्थानीय सरकार सञ्चालन ऐन ती कुराहरूपट्टि गयो। त्यो हाम्रो यहाँ चाहिँ यस्तो पढ्नु लेखामा त पढेन छ भने दफा उपदफाहरूलाई सूत्र बनाएर सम्झिने प्रयास गर्ने हो। सबैलाई 100% त कहाँ आउँछ र, भए पनि एटलिस्ट त्यो गरे पनि तपाईँलाई सजिलो भयो। तपाईँ सामान्य कुराहरू जिकेहरू आइक्यू तयारी गर्दै हुनुहुन्छ भने समसायिक घटनाहरूको लागि दैनिक समाचार अनलाइन पोर्टलहरू हेर्ने। तर समस्या के हुन्छ, त्यो हेर्दा हेर्दै अनलाइन समाचार हेर्न मोबाइल निकालेको 2 घन्टा 3 घन्टा 4 घन्टा बितिसक्छ, थाहा पनि हुँदैन है। समस्या चाहिँ यहाँ छ फेरि साथीहरू। ओके, अनि तपाईँले विषयगत प्रश्नहरू हेर्नु। विषयगत प्रश्न भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले यो लिखित कुरा गर्छौँ हामी। लिखितमा तपाईँले चाहिँ कसरी एन्सरिङ गर्ने, भूमिका, मुख्य भाग, निष्कर्षको ढाँचामा लेख्नुहोस् या भन्या भए पनि यो अलिकति अहिलेको सन्दर्भमा पुरानोपट्टि गइसक्यो, पुरानोपट्टि गइसक्यो। अहिलेका टिचरले के खोज्छन् त, अहिले कपी चाहिँ गर्ने टिचरले के खोज्छन् त भन्दाखेरि ब्लुमको ट्याक्सोनोमीबाट लेख्नुहोस् भन्छ उनीहरूले के, त्यो पाटोपट्टि जानुहोस्। त्यसमा 3टा होइन 6वटा पाटो हुन्छ। अब छवटा लेभल, 6वटा तह हुन्छ। त्यही अनुसार सम्झिएर हेडिङ लेखेर बस्नु पर्दैन, ज्ञान बोध भनेर लेखेर बस्नु पर्दैन। त्यो सम्झेर मनमा लिएर यसलाई प्रयोग, समस्या समाधान, संश्लेषण, विश्लेषण, कसरी कुराहरू आउँछन् त्यहाँ, ती कुराहरू तपाईँले एड गर्दै गर्दै जाने हो। म केही कमेन्ट हेर्छु है त, के लेख्नु भएको रहेछ च्याट बक्समा। ओके, लाहानमा कसरी प्राप्त गर्ने श्याम सर? ल ओके, प्राप्त गर्नको लागि अनलाइन कल गर्नु होला है। सरको नम्बर कति छ, कति पछि म लेखिदिउँला ल यसमा। ओके, अनलाइन अर्डरको लागि कन्ट्याक्ट छ। तपाईँले यसो गर्नु त, बुकको प्राइस 595। ओके, धेरै सरकै कमेन्ट आएको रहेछ, प्राइस 595 भनिसकेँ मैले। अनलाइन क्लास हाम्रो सुरु हुन्छ लगत्तै अब है त। मुकेश सर, तपाईँले यसो गर्नुहोस्, एउटा पब्लिकेसनको नम्बर दिनुहोस् त, विद्या विकास पब्लिकेसन सर्च गर्नुहोस् तपाईँले त्यो फेसबुक पेजमा, त्यहाँ नम्बर हुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, उसले तपाईँलाई अनलाइन डेलिभरी गरिदिन्छ है। विद्या विकास पब्लिकेसन सर्च गर्नु हजुरहरूले, फेसबुकमा एउटा पेज भेटिन्छ, त्यहाँ नम्बर छ, त्यहाँ नम्बरमा कन्ट्याक्ट गरेर बुकहरू लिन सक्नुहुन्छ। ओके, एटलिस्ट साथीहरू बुक चाहिँ लिउँ है, यो मैले बुक विज्ञापन गरेको छु होइन, फेरि एउटा पढ्ने मेटेरियल चाहिँ चाहियो, कन्टेन्ट चाहियो, कसरी त पढिन्छ? सकिन्छ भने 3-4वटा बुक तयारी गर्नुपर्छ, एउटा बुकले त पुग्दैन, अझै एउटा कन्टेन्ट एउटा चाहिँ स्पेसिफिक चाहियो नि होइन र? हामीसँग पिडिएफ हुँदा हुँदै पनि, नोट हुँदा हुँदै पनि तपाईँले पिडिएफलाई प्रिन्ट गर्न पनि मिल्यो, तर त्यो हुँदा हुँदै पनि एउटा चाहिँ फिजिकल बुक छ भने, सबै भएको बुक छ भने तपाईँले त्यहाँबाट बढी कुराहरू सम्झिन, हेर्न, पढ्न सक्नुहुन्छ है। ल, त्यस पछाडि अब ठ्याक्कै लेखा विषयपट्टि जाने हो भने लेखा विषयको चाहिँ शिक्षण विधि हेर्नु है। सिलेबसको के लेखा चाहिँ गहिरो अध्ययन गर्नुहोस् भनेको छ। शैक्षिक मनोविज्ञान, पाठ्यक्रमसँग सम्बन्धित कुराहरू हेर्नुहोस्। खण्ड खमा लेखाका आधारभूत सिद्धान्तहरू, गोस्वारा भौचर, बैङ्क नगदी किताब, वित्तीय विवरणहरू, लागत लेखा, यसका चाहिँ विभिन्न फर्म्याटहरू हुन्छन्। त्यो प्रत्येकका लागि गर्ने क्रियाकलाप एउटै हुन्छ र तपाईँले गोस्वारा भौचर सिकाउँदै हुनुहुन्छ अथवा कस्ट एकाउन्ट सिकाउँदै हुनुहुन्छ भने त्यहाँ गर्ने क्रियाकलाप पक्कै पनि तपाईँलाई फरक फरक लाग्छ होला नि, होइन र? तपाईँ लाने शैक्षिक सामग्री फरक फरक हुनसक्छ होला नि। तपाईँले यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ प्रि प्लान गरेर पढ्नु पर्यो। म यो टपिक आयो भने यो यो एन्सर लेख्छु, यो यो तयारी गर्छु भन्ने कुरा तपाईँको प्रि प्लान चाहिँ दिमागमा हुनु पर्यो साथीहरू है। तपाईँले बल्ल चाहिँ यो इक्जाम तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। हरेक कुराहरू हरेक पाटोबाट हामीले एनालाइसिस गरेर हेर्नुपर्छ। अब न्युमेरिकल त खोइ कसरी गर्ने त? वास्तवमा हाम्रो यहाँ त न्युमेरिकल त आउँदैन, अहिलेसम्म आएको छैन, आयो भने चाहिँ अब भन्न सकिँदैन। इक्जाम हो, हामीले भने जस्तो चाहिँ जस्तो हुँदैन। उद्देश्य के हुन्छ भन्दाखेरि थोरै विद्यार्थी पास गर्नु पर्यो, बढीलाई फेल गर्नु पर्यो। बढीलाई फेल गर्नको लागि अघिल्लोभन्दा फरक प्याटर्नबाट क्वेसन निकालिदिनु पर्यो, अनि त्यो भएपछि ठ्याक्कै फेल भइदिन्छन्। हो, यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है। कहिलेकाहीँ न्युमेरिकल पनि आउन सक्छ भन्ने कुरामा चाहिँ हामी है ध्यान केन्द्रित गर्नु पर्यो। सबभन्दा पहिला हामीले अब गोल्डेन रुल भन्छ नि, एकाउन्टका गोल्डेन रुलहरू तपाईँले सुन्नु भएको छ, पढ्नु भएको छ। Golden rule of account, debit र क्रेडिटका नियमहरू, राइट? डेबिट र क्रेडिटका नियम तपाईँले याद गर्नु पर्यो। तीन प्रकारका खाता, त्यो खाता अनुसार चाहिँ यसका नियमहरू हुन्छन्, तपाईँले त्यो नियम अनुसार अध्ययन गर्नुहोला है त, त्यो कुराहरू हुन्छन्। त्यस पछाडि मुख्य टपिकहरू भए। मुख्य टपिक भने पछाडि कुन कुन आयो त? Final account, profit loss, balance sheet, work sheet, cost सिटहरू, ठिक छ। ती कुराहरूबाट तपाईँले चाहिँ बढी टपिकहरू यसै न्युमेरिकल पनि यसबाट आउन सक्ने सम्भावना र धेरै पटक रिकरिङ भइरहेको टपिकहरू भयो, ठिक छ। तपाईँले यी कुराहरू ख्याल गरेर हेर्नुपर्ने हुन्छ। अर्को छ सरकारी लेखा छ। सरकारी लेखा भन्छ गभर्मेन्ट एकाउन्टिङपट्टि। अब सरकारी लेखाको सिस्टम छ एउटा, यसको परिचय, इतिहास छ होइन। त्यस पछाडि पहिला चाहिँ पुरानो श्रेष्ठता प्रणाली थियो, अहिले नयाँ श्रेष्ठता प्रणाली, यसको विकास कसरी भयो, यी पाटोहरूबाट जान्छ है। त्यस पछाडि गोस्वारा भौचर, यसका चाहिँ फर्म्याटहरू छन्, एजिएफ नम्बरहरू याद गर्नु पर्यो, अहिलेको नयाँ एजिएफ नम्बर छ, खर्चका शीर्षकहरू छन्, आम्दानीका शीर्षक छन्, राजस्वका शीर्षकहरू छन् है। बजेट हिसाबका फारमहरू कण्ठै बनाउने हो, पढ्ने हो, धेरै पटक प्र्याक्टिस गरेर हेर्ने हो, ठिक छ। त्यो पछाडि अब शिक्षण विधिसँग सम्बन्धित कुराहरूलाई जोड्ने। अब हामी टिचर पऱ्यौँ होइन र, अब टिचरले पक्कै पनि चाहिँ कसरी गर्ने भन्ने कुरा केही गफ त हामीलाई आउँछ पनि, पक्कै पक्कै पनि आउँछ गफ होइन, अलिअलि त समस्या चाहिँ नपर्नु पर्ने जस्तो लाग्छ। किन भन्दाखेरि पढाइरहे पछाडि केही न केही त्यहाँबाट आइडिया जेनेरेसन त भइ नै हाल्छ होइन, आइडिया जेनेरेसन भइहाल्छ। अब टिएससीको मुख्य विशेषता भनेको केवल विषयवस्तु मात्र सोध्नु होइन, how to teach है, कसरी पढाउने, कसरी शिक्षण सिकाइ क्रियाकलाप गर्ने गराउने भन्ने पाटोपट्टि जान्छ। जस्तै तपाईँ अब डेप्रिसिएसन भन्ने पाठ पढाउँदै हुनुहुन्छ, प्रोभिजन फर ब्याड डेब्ट्स भन्ने पढाउँदै हुनुहुन्छ, फाइनल एकाउन्ट भन्ने चाहिँ पढाउँदै हुनुहुन्छ, कुन तपाईँ त्यहाँ प्रयोग गर्नुहुन्छ, what type of material do you use है, तपाईँले कस्ता मेटेरियल प्रयोग गर्नुहुन्छ।
Which method do you apply? तपाईँ कुन विधि प्रयोग गर्नुहुन्छ है? डेमोन्स्ट्रेसन, प्रब्लम सल्भिङ होइन, डिस्कसन हो कि आस्किङ क्वेसन्स हो कि अथवा एप्पल मेथड भन्छ नि है, एप्पल एपिपिएलई, कुन चाहिँ अपनाउने हो? तपाईँले ट्याक्कै टपिक टिप्नुपर्छ है साथीहरू। यो आयो भने म यो चाहिँ लेख्छु, यसरी लेख्छु भनेर जाने हो है त। तपाईँले त्यो गर्नु होला। त्यो पछाडि अहिले हामीले कुरा अहिले गरिसकेका थियौँ नोट बनाउने कुरा, स्मार्ट नोट। अहिलेको पहिलेको जस्तो नोट बनाएर भएन, नोट के हुनु पर्यो? स्मार्ट चाहियो कि। स्मार्ट कसरी बनाउने? मोबाइलमा राख्ने, पिडिएफ बनाउने, फोटो हेर्ने है त। अब जोडीको फोटो हेरेर बस्नुभन्दा यही फोटो हेरेर आज साथी। ठिक छ साथीहरूले म्युट गरिदिनु न प्लिज, म्युट गरिदिनु त। तपाईँलाई मैले म्युट गरिदिनु पर्दैन नि, म्युट गरिदिनु होला है साथीहरू, म्युट म्युट। ओके, एकपटक म हेरेँ होस्ट टुलमा गएर। ल ओके, हेर्नुहोस् स्क्रिन सेयर भएको होला, हेर्नु है एकछिन, स्क्रिन सेयर भएको छ नि। ल यस पछाडि तपाईँले नोट तयार गर्नु कुरा गरिरहेको थिएँ, नोट तयार गर्नु होला है, नोट तयार गर्नु होला। नोट तयार गर्ने तरिका हुन्छ, कसरी गर्ने? प्रत्येकको त्यो लाइन बाई लाइन लिएर बस्ने होइन। जस्तो के गरेर बस्ने, लेखाका सिद्धान्तहरूको बारेमा स्पष्ट छोटो परिभाषा तपाईँले बुझ्ने दुई दुई लाइन, यो मात्र मैले तपाईँलाई इक्जाम्पल दिएको। जस्तै डिफ्रेन्टेड फरक छुट्याउने कुरामा नगद वासलात, त्यो भनेको चाहिँ क्यास बेसिस र एक्रुअल बेसिस के हो। अर्को फिनान्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ। तेस्रोमा आउँछ फर्मुलाहरू लेखेर, जस्तै रेसियो एनालिसिसको कस्ट एकाउन्टिङहरूको पढ्दाखेरि के गर्ने, एउटा चार्टमा टेबलमा चाहिँ फर्मुला लेखेर प्र्याक्टिस गरे पछाडि त्यो अटोमेटिक आइहालिन्छ होइन। यो कुरा हामीले याद गर्नु पर्यो। यसरी हामी चाहिँ तयारी गर्दै गर्छौँ है साथीहरू। दोस्रोमा छ समय व्यवस्थापन र अभ्यास। समय कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। मैले अहिले भनिसकेको छु, तपाईँले चाहिँ अघिल्ला पुराना क्वेसनहरूको याद गर्ने, लेखेर लेख्ने प्रयास गरेर हेर्नु है कसरी लेख्ने। तपाईँले चाहिँ मात्र पढेर हुँदैन, तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा लेखेर तपाईँले हेर्ने प्रयास गर्नु पर्यो। समय व्यवस्थापन, एउटा तपाईँलाई क्वेसन लगभग 15 मिनट हाराहारीको टाइम हिसाबै गरेर हेर्ने हो भने त 18 मिनट हो एउटा क्वेसनलाई। त तपाईँ के गर्नुहोस्, 15 भए पछाडि तपाईँले यसलाई टुङ्ग्याउनुहोस्, बाँकी रह्यो 3 मिनट। 10वटा क्वेसनमा कति भयो त? 10 तिया 30 मिनट टाइम भयो। अन्तिममा सर एकपटक हेर्ने, बाँकी रहेकोलाई टाइम अरूलाई दिने, सबैको सारांश लेख्ने, निष्कर्ष लेख्न बाँकी छ भने पछि अन्तिममा लेख्ने, यी कुराहरू याद गर्ने है साथीहरू। तपाईँले अब हाम्रो यो लिखितमा त क्यालकुलेटर प्रयोग गर्न पाइहाल्छ, नपाउने कुरै छैन, मजाले छ भने त बोकेर जानु पर्यो एउटा एउटा मेसिन भन्न खोजेको, आवश्यकता अनुसार लिएर जानुहोस् भन्न खोजेको। सुनिलले के लेख्नुभयो? सुनिल आर्याल सर कलेजमातिर टिचिङ गरेको छैन, यो सिलेबसमा बेस्ड भएर स्टडी गर्दा पास हुन सकिन्छ होला? ए मजाले सकिन्छ, नसकिने कुरै छैन साथी, सकिन्छ। कलेज पढाउनै पर्छ भन्ने के छ र आधार? तपाईँ +2 पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ, मास्टर्स गर्दै हुनुहुन्छ होला, गरिसक्नु भएको होला, कन्टेन्ट त्यही हो होइन। तपाईँलाई कलेज पढाएर अलिक प्लस पोइन्ट भनेको चाहिँ तपाईँलाई त्यहाँ बढी त्यसको सिलेबसहरू थाहा हुन्थ्यो, अलिकति कन्टेन्टहरू कुराहरू थाहा हुन्थ्यो भन्ने मात्रै हो होइन, नसक्ने भन्ने कुरै छैन। ओके, ल साथीहरू यति कुरा भयो जस्तो लाग्छ मलाई आज। यति नै गरेँ आज मैले। तयारी गर्ने यसै गरी हो। तपाईँहरू केही छ भने तपाईँले च्याट बक्समा लेखिदिनुहोस् त। हामीले सिलेबस सरसर्ती हेऱ्यौँ, तयारी कुरा गऱ्यौँ, पाठ्यक्रमको बारेमा अलिअलि हेरिहाल्यौँ, कसरी एन्सरिङ गर्ने, कुन प्याटर्नबाट एन्सर गर्दा ठिक हुन्छ, के चाहिँ लेख्ने, जाने कुरा लेख्ने होइन, खोजेको कुरा लेख्ने हो, उसले क्वेसनले के माग्छ त्यो चाहिँ लेख्ने हो। त्यो केही छ भने तपाईँ च्याट बक्समा लेखिदिनुहोस् त, म अलिअलि हेर्छु।
हाम्रो क्लास साथीहरू नियमित हुन्छ है, क्लास नियमित हुन्छ। तपाईँहरूले जोइन भएर क्लास लिन सक्नुहुन्छ। तपाईँलाई हामी ग्रुपमा बनाउँछौँ, वाट्सएप ग्रुप, एउटा वाट्सएप ग्रुपमा बन्छ, तपाईँलाई टेलिग्राम ग्रुप बन्छ, तपाईँलाई पिडिएफ नोट, भिडियोहरू सबै कन्टेन्ट तपाईँलाई आइहाल्छ, कन्टेन्टहरू आउँछन्। तपाईँले कुराहरू इङ्ग्लिस कुराहरू मलाई थाहा भएन सर, विपल गजमेर सर, यो हाम्रो विषय फरक भयो है। अरू केही छ साथीहरू? कमेन्ट गरिदिनुहोस् त। यो मात्र हामी कुरा गरेको एकाउन्टको हो। अब इङ्ग्लिसको बारेमा चाहिँ अब इङ्ग्लिस सरलाई नै सोध्नु पर्ला एकपटक, कसरी तयारी गर्ने पाटोहरू फरक हुन सक्छन् होइन, त्यो कुरा हामीले गरेर भएन। एकपटक यो अरू कुराहरू चाहिँ फीहरू के छ भन्ने कुरा। कैलाश सर, प्रकाश सर, हजुर मलाई सुन्दै हुनुहुन्छ? प्रकाश सर सुन्दै हुनुहुन्छ मलाई? त्यही कुरा गर्न आँटेको मैले। मिडियम नेपाली प्लस इन्डियम, एन्सरको मिडियम दुइटै पाइन्छ है, नेपाली मिडियम पनि पाइन्छ, इङ्ग्लिस मिडियम पनि पाइन्छ। फी कति भन्ने कुरा चाहिँ अरू कुरा गर्नको लागि मैले सर जोडिन खोजेको, सरहरू व्यस्त हुनुहुन्छ कि जस्तो लाग्यो मैले। प्रकाश सर सुन्दै हुनुहुन्छ मलाई? उहाँहरू व्यस्त हुनुहुन्छ होला, एकछिन है। गुरुज लेखेको सर यसपालि एकाउन्टको भ्याकेन्सी बढी नै छ हजुर। ओके, बढी छ, तयारी गर्नु होला, नाम निस्किहाल्छ है। तयारी चाहिँ गर्नु पर्यो। कति हुन्छ लगभग तपाईँलाई 1-1.5 महिना म्याक्सिमम् भयो भने 2 महिना हुन्छ हाराहारी है। ल 2 महिना हाराहारी, बढीको 2 महिना हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदैन। ठिक छ, त्योभन्दा बढी चाहिँ हुँदैन, बढीको 1.5 महिना हाराहारी, 2 महिना हाराहारी। सर फर्स्टमा कति निकाल्नुपर्छ? यस्तो फर्स्टमा यो कम्पिटेटिभ इक्जाम हो होइन, तपाईँलाई चाहिँ अब यति भन्ने हुँदैन, लगभग 40-42 हाराहारी प्लस भएपछि तपाईँ राम्रो नाम निस्क्यो भन्ने बुझ्नु होला। 40-42वटा तपाईँले बढी हान्नु पऱ्यो क्वेसनहरू चाहिँ है, त्यही नै हो।
हेलो हेलो साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। ल साथीहरू, तपाईँहरूकोमा पढाइ सेवामा चाहिँ अब लिखित पत्रको पनि क्लास गर्नु पर्यो भनेर धेरै साथीहरूले भनिराख्दा हामीले लेखाबाट सुरु गरेका छौँ। चाँडै नै हाम्रो सामाजिक पनि सुरु हुन्छ है। सामाजिक विषयको पनि क्लास तपाईँहरूको समक्ष पढाइ सेवाले ल्याउँछ। अहिलेलाई चाहिँ प्रथम पत्रलाई नै हजुरहरूले बल गर्ने बेला हो। त्यसो हुँदै गर्दा अब तपाईँहरूलाई प्रथम पत्रलाई पनि जोड गर्ने, तथापि अब तपाईँहरूलाई चाहिँ एउटा भनौँ न क्लास भइरहेछ भन्ने खालको, लिखितको पनि अलिअलि भयो भने गरिरहेछौँ भन्ने खालको होस् होइन, दुइटै चाहिँ तयारी भइरहेछ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेका छौँ। अब तपाईँको मुख्य रूपमा त हामी फर्स्ट पेपर पछि दौडाउनुपर्छ। अहिलेलाई चाहिँ तपाईँहरूलाई अलिअलि के कस्तो सिलेबस छ, के कति पढ्नुपर्छ भन्ने कुरामा हामी गर्दै जान्छौँ फर्स्ट र सेकेन्डको। ओके, ल अब त्यसो भएदेखि साथीहरू, अब यो लेखाको क्लास चाहिँ तपाईँको हुँदै गर्दा 8 देखि 9 को समयमा बेलुका 8 to 9 तपाईँको क्लास हुन्छ।
अनि यसका लागि चाहिँ तपाईँलाई 6000 रुपियाँ शुल्क हो। तपाईँलाई चाहिँ आज र भोलि भर्ना गर्ने साथीहरूलाई चाहिँ 1000 रुपियाँ छुट गरेर तपाईँलाई 5000 रुपियाँ शुल्क रहेको छ। अब तपाईँहरूले चाहिँ यो शुल्क पेमेन्ट गरिसकेपछि यो पालिको परीक्षासम्म चाहिँ तपाईँले यो शुल्कमा पढ्न पाउने अवसर तपाईँहरूलाई छ है त साथीहरू। ल, अरू कसैलाई केही क्वेरी छ भने कृपया कमेन्ट गर्नुहोला। र कसैलाई केही छ भने प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर तपाईँहरूले लेख्नुहोला, म तपाईँहरूको एन्सर दिने प्रयास गर्छु। ल भन्नुहोस् त, छ कसैको केही क्वेरी छ भने चाहिँ तपाईँहरू भन्नुहोला। भोलि पनि सेम टाइममा हाम्रो क्लास कन्टिन्यू हुन्छ है। क्लासमा चाहिँ तपाईँहरू जोडिएर मजाले तपाईँले एकदम डिटेलमा क्लास हुन्छ, त्यसको टेन्सन मान्नु पर्दैन। भिडियो नोट सबै आउँछ है। 5000 बढी होइन नि हजुर है। तपाईँले कस्तो क्लास हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ कि हजुर। 2000 भनेर भोलिको दिनमा इन्स्टिट्युटले क्लासै बन्द गर्नुपर्ने अवस्था भयो भने पनि मजा हुँदैन हजुरहरू। यो कुरा हजुरहरूले बुझिदिनुपर्छ है। त्यो शुल्कलाई न्याय हुने गरी पढ्न पाइन्छ कि पाइँदैन त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो क्या, बुझ्नुभयो नि। अब हामी तपाईँलाई फर्स्ट पेपर एकदम न्यूनतम शुल्कमा गर्न सकेका छौँ, किन धेरै विद्यार्थी हुन्छन् फर्स्ट पेपर तयारी गर्ने। अब लेखा मात्रै भन्दै गर्दा तपाईँको कम हुन्छन्, यसै पनि दिने साथीहरू नै कम हुनुहुन्छ है। त्यसो हुँदै गर्दा सर अहिले फर्स्ट पढ्ने पछि यही सेकेन्ड कन्टिन्यू गर्न मिल्छ कि नै, त्यस्तो लागि फी कति हुन्छ भन्नुभएको छ। ल त्यसको लागि चाहिँ फर्स्ट र सेकेन्ड दुइटै लिँदै गर्दा चाहिँ तपाईँलाई 6000मा हुन्छ। लेखाको विषयको कुरा गरेँ है मैले, लेखाको विषय र तपाईँ प्रथम पत्र गर्दा चाहिँ तपाईँलाई 6000 रुपियाँ लाग्छ। फर्स्ट पेपर पढ्दैछु, ओके ठिक छ, केही छैन। सेकेन्ड पेपर एकाउन्टको फी कति छ भन्नुभयो। हाम्रो फी सेकेन्ड पेपर एकाउन्टको 6000 हो। तपाईँलाई चाहिँ एकमुष्ट पेमेन्ट गर्दा आज र भोलिमा चाहिँ 1000 रुपियाँ छुट गरेर 5000 हो है। अब क्लास एकदम डिटेलमा हुन्छ, यहाँ तपाईँ पढाइसँग जोइन भइसकेपछि क्लास हुन्न कि भन्ने टेन्सन मान्नु पर्दैन है। र लेखाको यसै पनि विद्यार्थी साथीहरू जस्तो फर्स्ट पेपरको हामीले बजारको सबैभन्दा कम फीमा पढाइ सेवाले गरेको छ। यति फीमा यतिको टिचर टिमबाट तपाईँलाई कुनै संस्थाको पनि क्लास छैन, तपाईँहरूले आफूले पनि ख्याल गर्नुभएको होला। किन सङ्ख्या धेरै हुन्छ त्यहाँ हामी गर्न पनि सकिन्छ, तर लेखा जस्तो विषय जहाँ चाहिँ अब भनौँ लेखा तयारी गर्ने साथीहरू पनि सर म्याडमहरू पनि थोरै हुँदै गर्दाखेरि त्यतिको फी नराखिकन तपाईँहरूलाई राम्रोसँग क्लास दिन संस्थालाई गाह्रो पर्छ है। त्यो भएको कारणले गर्दा त्यति शुल्क तिर्दाखेरि न्याय हुने गरी त्यो शुल्कलाई पढ्न पाइयो कि पाइएन त्यो चाहिँ महत्त्वपूर्ण हो, त्यो पाउनुहुन्छ पढाइसँग जोइन भइसकेपछि चाहिँ है। ल भोलि पनि क्लास लिनुहोस्। फर्स्ट एन्ड सेकेन्ड पेपरको एकमुष्ट तिर्दा कति तिर्नुपर्छ लेखाको हकमा है। अब अरू विषय हामी बिस्तारै जोड्दै जान्छौँ। अहिले हाम्रो लेखा सेकेन्डमा लेखा सुरु भयो भन्ने हिसाबले बुझ्नु। सामाजिकको पनि हामी एकदमै चाँडै नै सुरु गर्छौँ, त्यसपछि नेपालीको पनि सुरु गर्छौँ। तर अहिले यसलाई प्रथम पत्रलाई बढी ध्यान दिने बेला हो, त्यो भएको कारणले गर्दा हामीले तपाईँहरूलाई धेरै सेकेन्डतिर चाहिँ डाइभर्ट गर्दैनौँ है। त्यसो हुँदै गर्दाखेरि तपाईँको सामाजिक होइन नेपाली विषयमा फी अलिक कम हुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूलाई अब सङ्ख्या धेरै सङ्ख्यामा साथीहरू तयारी गर्ने हुनुहुन्छ, त्यसो हुँदै गर्दा फी केही कम गर्न सकिन्छ। तर लेखाको हकमा चाहिँ तपाईँलाई 6000 फी हो। आज र भोलि भर्ना गर्ने साथीहरूलाई चाहिँ हामी 5000सम्म भर्ना गर्न सक्छौँ है, लेखाको मात्रै। अनि लेखा दोस्रो विषयमा माविको लेखा र प्रथम पत्र तयारी गर्ने साथीहरूलाई 6000मै जोइन गर्न सकिन्छ है त। ल म वाट्सएप नम्बर दिन्छु भर्ना प्रक्रिया अगाडि बढाउनलाई। ल भोलि पनि क्लास लिनुहोस् तपाईँ है, केही छैन, मजाले क्लास हेरेर बुझेर मात्रै भर्ना गर्नु पर्यो है। सेकेन्ड पेपर एकाउन्ट मात्रै लिँदै गर्दा 6000 फीमा 1000 डिस्काउन्ट हुन्छ। आज र भोलि भर्ना गर्ने साथीहरूलाई 5000मै तपाईँहरू भर्ना गर्न सक्नुहुन्छ है। ल स्क्रिनमा चाहिँ तपाईँहरूलाई एउटा नम्बर राखिएको छ, पठाइएको छ, त्यहाँ कमेन्टमा हेर्नुहोला। त्यो नम्बरमा तपाईँहरूले कल अथवा वाट्सएप गर्नुहोला। आज र भोलि मा भर्ना हुने साथीहरूलाई 1000 रुपियाँ छुट रहेको छ है त। ल साथीहरू मैले यति नै गरेँ। भोलि पनि क्लास लिएर मजाले बुझेर मात्रै भर्ना गर्दा हुन्छ, केही फरक पर्दैन है। ल thank you.